हामी चाहिँ आज साथीहरूसँग यसो सानो नमस्ते झरनामा आऊँ भनेर आएको छौँ है। पछाडि एक दुईजना हुनुहुन्छ, अगाडि एक दुईजना भाइहरू गइसक्नु भएको छ। हामी चाहिँ अहिले नमस्ते झरना है, नमुना गेट एन्ड लज नमस्ते झरनाको ठ्याक्कै यो बोर्ड अगाडि छौँ। यहाँदेखि अलिकति अगाडि जान्छौँ, भाइहरू आउँदै हुनुहुन्छ। अगाडि एक दुईजना पनि गइसक्नु भएको छ। सिमसाह नमस्ते झरना है। हामी चाहिँ अब यहाँदेखि लेफ्ट मोडिएर हामी झरना जान्छौँ।
मलाई त थाहा भएन नि त।
के चाहिँ अलिकति अगाडि राखौँ होला है।
जाउँ। अनि हिँडेर त एकछिन लाग्छ त नि।
अनि बाइक कहाँ जान्छ तपाईँ? बाइक त जाँदैन नि त।
हो र?
अब हामी चाहिँ ठ्याक्कै यहाँ बाइक राख्ने हो, अनि यहाँदेखि हामी हिँडेर भित्रसम्म जानुपर्छ। सिमसाह नमस्ते झरनादेखि हामी चाहिँ अगाडि जाँदैछौँ। अब यहाँदेखि निकै टाइम लाग्छ, निकै माथि छ। हामी लगभग कति मिनटमा पुग्छौँ यहाँदेखि? 20 मिनट।
यहाँबाट 20 मिनट, 20 मिनट।
भर्खर भर्खरै पानी परेको छ, एकदम ठिक्क पानी रहेको छ। यो माथि कुहिरोले चाहिँ अलिकति डिस्टर्ब गर्ला कि जस्तो लाग्दैछ। हामी नमस्ते झरना पुग्दाखेरि चाहिँ त्यसले डिस्टर्ब गर्ला कि जस्तो लाग्दैछ। हेरौँ जाउँ अब अगाडि के हुन्छ।
होइन
हो रहेछ।
बाइक नि आउने रहेछ। ऊबाट पहिरो त आउँदैन।
भाग्नु भागारे भाग हो यसलाई फेरि।
यो के तिमीहरूको हो दाइ?
सिल्टिमुर किन टिमुर चिन्दैनौ र?
तिमीहरूको हो भनेर थाहा छ होइन?
हाम्रो ठाउँमा फल्ने त्यही त हो। यसलाई के भन्छ थाहा छ? This is a banana.
होइन
खोइ यो त जहिले झुन्डिने भाग्यमानी भन्थ्यो खै तल सदा भाग्यमानी झुन्डिने होइन, आज तल भुइँमा बसिरहेको किन हो? अस्ति भर्खरै उयो आएछ नि यहाँ बाढी है। अस्ति नि पोर्क होला, यो पोर्क होला यो चाहिँ ठिक होइन।
पूर्व हो।
यस्तो छ, अलिकति बाटो चाहिँ अप्ठ्यारो छ। बर्खामा आउनु चाहिँ एकदम डेन्जर छ है, तर हामी बर्खामै आइरहेछौँ है। अब चाहिँ कता कता गर्मी गर्मी हुन थाल्यो।
हो कि जस्तो लाग्छ।
मेरो त कपडा थोर छ। अयो साथीहरूले हँसाएर वाक्कै लगाउने भयो कि। के छ अरे प्रकाश? प्रकाश तिम्रो के छ अरे? उतै छ ठिकै छ। पहिले चाहिँ म धेरै अगाडि आएको थिएँ है, यसरी यताउता यसरी सबै उयोहरू थिएन। अहिले चाहिँ एकदम यतातिर आउँदाखेरि सबै व्यवस्थित व्यवस्थित भएर रहेछ। यहाँ पनि कोला फेरि झुन्डिनु पाएन, अभागी रहेछ हौ आज। ए टिकट काउन्टर पनि यता ओह्र सार्नु भएको, पहिले पर थियो।
ए ऊ त
सबको लागेका। मैले हिजो नि थुप्रोजना भेटेको थिएँ यताको इन्डियाको नाममा।
होइन।
होइन नि, के हुँदैन, तपाईँ काउन्टरको निकालेर गाह्रो पार्दिनँ।
होइन, तपाईँलाई हामी त्यो गाह्रो पार्दैनौँ।
अप्ठ्यारो छ भने लगाउँदिनँ।
टिकट अगाडि ग्रुपको होला होइन, टिकट काटेको अगाडि
अप्ठ्यारो छैन नि दिदी। दिदी पनि हँसाउने कुरो बाहेक गर्नुहुन्न।
अगाडि सडक कार्य मर्मत हुँदै रहेछ।
हम आगे चलते हैं। पहिले यस्तो पनि थिएन, अहिले पनि यो पनि व्यवस्थित बनाउनु भएको रहेछ। किन पछाडि बस्या हो, अल्छी आऊ। पुरै यस्तो बर्खाको यस्तो पानी परेको बेला नि मान्छे चाहिँ एकदम प्याकम प्याक छ है यहाँ डुल्न आउने चाहिँ। किनकि यो इन्डियादेखि पर्यटकीय स्थलले नेपालको एकदम नजिकको ठाउँ भएर पनि होला प्रायः यहाँ घुम्न आउने इन्डियाकै धेरै हुनुहुन्छ। यो गर्मीको सिजन पनि छ अहिले तल, त्यसले गर्दा अलिकति यहाँ शीतल, अलिकति होइन धेरै नै शीतल छ तलतिर भन्दा, त्यही भएर पनि आउनुहुन्छ होला यता। यो चाहिँ यहाँनिर मुनि यो नमस्ते झरनादेखि आउने पानी यहाँदेखि आउँछ। साथीहरू पछाडि आउँदै हुन्छ, म चाहिँ अगाडि अगाडि छु। Hello guys, hello hello hello.
अनि पानी त्यत्रो सानो छ त नि,
पानी सानै छ तर होइन, यहाँ देखेको सानो हो, माथि ठुलै छ पानी। यस्तो उकालो छ, माथि पुग्दा त निकै गलिन्छ होला।
म बोकिहाल्छु नि दाइ।
यस्तो मान्छेहरू भयो भने म किन हिँडेको होला नि, बोकम बोकम
बाइक चाहिँ त्यो अहिले टिकट काटेको ठाउँसम्म आइपुग्ने रहेछ नि।
आइपुग्ने रहेछ त्यो। मनाङ मुस्ताङको उयो उसको के अरे कुन पो बजारमा उयो गल्ली गल्ली कुदा जस्तै
को चाहिँ? ए त्यो मलौटाहरू हिँड्न नजानेर हामीलाई यसमा अड्कायो।
ऊ यस्तो त छ है, गरम गरम लडिहाल्छ नि यो।
आम्मा साँच्चै
त्यो बालुवा मात्रै छ,
कस्तो नि यो त नि पुरै फुसफुसु रहेछ त नि।
बर्खामा भिजेको कि नभिजेको त्यो पनि नदेखिने क्या।
मोसाङ जाँदाखेरि लेटे पुग्ने बेलामा क्या यस्तै ठुलो के अरे होइन, अन्त फुसफुसु क्या सुक्खा पहिरो झरिरहेको होइन, अन्त उँधो झर्छ नि, उता धुलो जति चाहिँ सबै उँभो क्या, त्यो उँधोको हावाले क्या यस्तो गरेर यस्तो
कताबाट कता अरे? ए तिमीले मुख धोएको कि पसिनाले हो?
पसिना नि त है।
कपडा कतिवटा छ अरे? कपडा कतिवटा छ अरे?
न
कतिवटा?
7वटा, 1 2 3 4 5 6,
सात। सबै टोटल गरेर हो, सबै टोटल गरेर
घरमा सहित भनेको हौ।
मदनको गाडी जानुभयो
कहाँ मदनको होइन नि, त्यो मदनसँगै आउँथ्यो नि एउटा हेमन्त भन्ने, हेमन्त गौतम भन्ने छ क्या इटरीको, उसको गाडीमा चाहिँ गएको।
यस्तो छ।
त्यसको नि स्कर्पियो।
बा यो उकालो चढ्दा चाहिँ हैरानै हुने रहेछ, बोल्नु पनि सक्नु गाह्रो छ।
यो कुन जिल्लामा पर्छ?
यो धनकुटा जिल्लामा पर्छ, सागरीगढी गाउँपालिका। अरू के छ सोध्नु?
होइन होला,
सागरीगढी गाउँपालिका, अरू के छ सोध्नु?
यो कतिवटा
यहाँ गर्नु।
गर्नुपर्छ।
अनि चेन्नई एक्सप्रेसको मिनामालाई बोकेको भन्दा उकालो छ।
कसलाई बोकेको अरे? कसलाई बोकेको जस्तो? ए मलाई बोक्ने मान्छे पछाडिमा हेर्नु न, बार समाएर हिँड्दैछ।
ए दाइ के हौ? बाटो छोडो, बाटो छोडो, यहीँ साइड हो।
ए हिँडेन भनेको त पुरा अगाडि पो हिँड्दैछ त्यो।
ल होइन ए गर्लफ्रेन्ड लिएर आउनु पर्ने रहेछ।
के हो, बित्थामा एक्लै आइएछ होइन?
हेर न आमा,
हो हो रहेछ।
ओहो, ठिकै छ। म
आइयो प्रकाशले त्यतिकै भने होइन रहेछ, ठिकै हो उसले भनेको।
त्यहाँ कुन चाहिँ उसले यो त सबै आँप गरेको रहेछ।
अलिअलि हात चाट्दै हिँड्दा के हुँदैन? सुनेको प्रकाश?
ढुङ्गा खनाउने त यहाँ रहेछ नि त, मैले त अघि तल खनेँ।
प्रकाश, ओ प्रकाश, अलिअलि हात चाटेर हिँड्दा के हुँदैन?
हजुर मेरो अहिले त्यसो नगरौँ होइन,
अरू के गर्नु भन,
मलाई जाडो भइसक्यो।
के भयो अरे?
त्यता नि खिचिदिनु न, तपाईँ कता
होइन होस्, आउनुहुन्छ होला यताबाट खिच्दाखेरि। गलेर त यार तर ढाडबाट पसिना आउन थालिसक्यो, यति गर्मी छ है। हेर्दा यसरी पानी परेको छ, तर यहाँ धेरै धेरै गर्मी छ।
आज त निकै टाढा लाग्यो मलाई नि।
आज सदा आउने साथीहरूलाई आज पनि टाढा लागिरहेको छ अरे। यस्तो छ उकालो है।
फर्किन् त्यसो भए।
माया पैसा तिर्ने मान्छेलाई माया छ, अरू पैसा नतिर्ने मान्छे फर्क्यौँ भन्ने हुन्छ। उहाँ चाहिँ पैसा तिरेको छ जानुपर्छ भन्ने हुन्छ, जाने हो। तर अब त हामी आइपुग्न लाग्यौँ है।
यो सिँढी नि बढाएको रहेछ नि त है, पहिला यत्रो रहेछ।
आमामा यार कस्तो खुट्टा गलो।
तर पछि कृष्ण दाइ, पछि म मन्त्री भएपछि चाहिँ डाइरेक्ट यहाँबाट ठ्याक्क केबल कार जोडिदिन्छु कि।
केबल कहाँ?
डाइरेक्ट।
ओ आमामा गर्मी त यार।
हो, धेरै गर्मी छ।
लेखेको मान्छेलाई त यसरी हिँड्नु पर्दैन, मर्नु हुँदो रहेछ।
अनि यो टोइलेट चाहिँ बन्द गरेर अनि के खालको यो
यता खुला होला।
कता
अनि जाने बाटो खोइ नागेर
आमा उहाँ पारि हेर्नु कत्रो के अरे पिँडालु हेर्नु न।
ए हो रहेछ। साथीहरूलाई कति टाढा चिन्छ, सानोमा छाता उडेको पात है, उहाँ पर पिँडालुको बोटै छ, कत्रो पुऱ्याउनु भनेर हेर्दै हुन्छ ऊ पर छ। अघि पानीले भिज्यो भन्दा साह्रो भयो त नि। अब क्यामेरा रोटेट गरेर अगाडिपट्टि, किनकि हामी नमस्ते झरना आइपुग्न लागिरहेछौँ। म त जान्न होला हौ। गले के ओइ मलाई बोक्नु काटेस् भनेर बनाउनु बोल्दैछ। म त म गले बोको बोको, मलाई गले बोको न।
छोरा चाहिएको अब अर्को
त्यहाँ गलियो।
हो र कता उँभो हो कि उँधो?
अब चाहिँ मलाई पनि पसिना हुँदैन। यो तल्लो बाटोमा
ए त्यहाँ नजिकै हो अब झर्ना चाहिँ
पिँडालुको पातो
नजिकै हो गएर त होइन।
सुनेको, पिँडालुको पातो अघि हेर्दैछु।
कस्तो त्यहाँनिर कसरी कस्तो
यस्तो छ है, अलिकति यो बर्खा सिजनमा चाहिँ अलिकति डेन्जर पनि डेन्जर छ यो ठाउँमा आउनु, किनकि हाम्रो पाहाडको जस्तो ऊ छैन। यस्तो छ हेर्नु है, यो माथिबाट बगेर आयो भने सेम अस्ति ताप्लेजुङको यो खोलाहरू जस्तै हुनसक्छ। भर्खर हामी खोलामा आइपुग्न आँट्यौँ। अब यहाँदेखि चाहिँ ए भगवान् कति हिँड्नुपर्ने हो कि, म त पसिनाले नुहाइसकेँ।
यो ठाउँमा त अर्कोचोटि चाहिँ आइदिएन।
यो सलाम झर्ना।
यो सलाम झरना माथिको नमस्ते झरना। बा पसिना त यार तर गएर एकचोटि नमस्ते झरनामा नमस्ते गरेर हामी के हो। अहिले हामी चाहिँ नमस्ते झरनाको ठ्याक्कै अगाडिपट्टि आइपुगिसकेको छौँ। कोही चिप्लिन्छ होला यहाँ त है। मेरो सुज उस्तै छ फेरि यार, मेरो सुज चिप्लो छ के, यस्तो छ, तल झरिँदैन चाक बजारिन्छ नि त। हेलो गाइस, हेलो हेलो। हामी चाहिँ नमस्ते झरनाको आसपासै आइपुगिसक्यौँ। तर लुक एट this. बा यो कहिले नहिँडे जतिको के साह्रो हो, गर्मी जस्तै भएको छ है।
म होइन त्यत्रो कपडा लाउँदैन थिएँ होइन, बिहान भरपुरामा पनि पानी परिरहेको थियो क्या, अनि म त रफै छैन भनेर चाहिँ त्यत्तिकै हिँडेको क्या।
हामी यहाँ माथि यो चढेर हामी माथि नमस्ते झरनामा पुग्छौँ। अहिले चाहिँ हामी यो तल सिँढीको आसपास छौँ। अब चाहिँ मैले हेडफोन युज गर्दा हुन्थ्यो होला, बोलेको अलिक कम थियो। यहाँनिर यस्तो उकालो छ है। यता मेरो हालत हेर्दा हुन्छ, यस्तो पसिना आइसकिरहेछ हेर्नु न, उकालोमा तलबाट हिँड्दा हिँड्दा। अब यहाँबाट अलिकति माथि जानु भने चाहिँ म सक्दिनँ जानु है, यति मात्रै छ। अब चाहिँ हामी लगभग आइपुग्यौँ। झरना भन्दा नि पहिले आफै झरना झरना भइसक्यो, सबै पसिना आएर है। बल्ल आइपुग्यो। सरी गल्ती से गया। ओइ यहाँ त साँच्चै मान्छे त नुहाउने भन्दा नि बिरामी बनाउने ठाउँ हो कि के हो यार, सब नुहाइदिएर यार।
तल
ओ my God, पहिले यो थिएन हामी आउँदाखेरि, पहिले यतापट्टिबाट डाइरेक्ट यहाँ गएर हेर्नु पर्थ्यो, अहिले चाहिँ यो बनाइसक्नु भएको रहेछ। म धेरै भएको रहेछु नआएको, तर गर्मीले चाहिँ मरियो, मल्ल आइपुग्यो। Look at this है, को को आइपुग्नु भएको छैन हाम्रो नमस्ते झरना चाहिँ यही हो। धेरै मान्छेहरू आउनुहुन्छ है, रमाइलो छ है। Hello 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 hello, क्या शीतल छ यहाँ। ओके, कहाँ छ यार, क्या शीतल छ, हावा कस्तो मजाले आउँछ यहाँ है। म चाहिँ यस्तो भइसकेको छु है, पुरै पसिना पसिना आइरहेको छ सबै। एकचोटि गएर नुहाइदिउँ कि जस्तो लागेको छ, तर अलिकति सन्चो हुँदैन किनकि भरे चिसो ठाउँमा जानुपर्छ।